के गरेको तिमीले हातमा? केरेको? यहाँ लेग पिस बनाउँदैछु। त्यो ल्याउन छ, त्यही भएर तपाईँहरू पिर नगर्नु, सिलौटो छ। माथिबाट कसैको घरमा यसलाई चाहिँ मिल्ने एउटा केटी छ भने पठाइदिनु होला, किनभने यसले सिटी धेरै मार्न लागिरहेको छ क्या आजकल। मेरो हेडेक, टाउको दुखाइसँगै अब चाहिँ खाना खाने बेला भयो साथीहरू। छोरी, के गरेको? नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा सबैलाई स्वागत छ साथीहरू। आज चाहिँ म यहाँ लेग पिस बनाउँदैछु। जाडोमा लेग पिसको झोल एकदमै मिठो हुन्छ। मलाई चाहिँ रुगा लाग्न सुरु भएको छ आजदेखि। त्यसै त टाउको दुख्ने मान्छे म है, झन् त्यसै त। थेरापी चाहिँ यही नै हो है गाइजहरू। मालिस के मालिस, कुखुराको फिलाको मालिस। जाडो महिनामा मैले मालिस गरेको। वाउ, कतिलाई याद छ होला है यो रेसिपी। खान त धेरै खाइन्थ्यो, तर यो नदेखाएको चाहिँ धेरै भएको थियो रेसिपी। आज चाहिँ अब देखाउन मौका जुर्यो तपाईँहरूलाई। ल साथीहरू, यसरी चिरा लाएर पकाउनु पर्छ ताकि मसला चाहिँ यसको भित्रभित्र जाओस् है, खाने बेलामा मिठो स्वाद आओस्। Show me your hand.
No.
Show me your hand. हात देखाऊ, हात।
No.
के गरेको? हात देखाऊ छिटो। ह्यान्ड देखाऊ छिटो। के गरेको तिमीले हातमा? केरेको? केरेको हो?
No.
अनि के गरेको त?
No.
यहाँ आऊ छोरी, यहाँ आऊ बाबा, त्यहाँ आची छ। छ्या, हातभरि कोरेछ। यहाँ बाहिर घाम तापोस् भनेर राखेको।
Bad, mommy. My said, mommy.
You bad girl, छोरी, bad girl.
No, no, no.
Who is bad girl?
Mommy, go back.
Mommy bad girl?
Yes.
No, छोरी bad girl.
No, mommy bad girl.
छोरी ब्याड गर्ल। गाइजहरू न, यहाँ फेरि डर लाग्छ क्या फेरि पोखियो भने भनेर। वाउ, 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 यस्तो घुमाउँछ नि सेफहरूले, ए गरेर। त्यस्तो त भएन। यो सिटीलाई कसैको घरमा यसलाई चाहिँ मिल्ने एउटा केटी छ भने पठाइदिनु होला, किनभने यसले सिटी धेरै मार्न लागिरहेको छ क्या आजकल। हेर्नु न, छिन छिनमा सिटी मारिरहेको छ के। त्यो भनेको मतलब यसलाई बिहा गर्ने बेला भयो। त्यही भएर तपाईँको घरमा जस्तो भए नि हुन्छ, यसको लागि चाहियो, सो कमेन्ट गर्नु होला।
ल, यता चाहिँ भात पाक्यो साथीहरू, यो मेरो खाना थियो है। अब यता चाहिँ मेरो के पाक्दैछ भन्दा चिकन लेग पिस। किनभने अलिकति माछा मासुहरू तरकारी एनिथिङ पकाउँदाखेरि चाहिँ ढिला पाक्ने कुरा पकाउँदा मैले त्यो फिल गरेको कुरा है, बाक्लोमा पकाउँदाखेरि चाहिँ एकदम स्वादिष्ट हुँदो रहेछ कि। बाक्लो यो भाँडाहरू हुन्छ नि, कराई, कुकर हो, त्यस्तोमा चाहिँ एकदम स्वादिलो हुने। किनभने मलाई चाहिँ के फिल भयो भने त्यो डेक्चीहरू चाहिँ डढिहाल्ने भएर हो कि जस्तो लाग्यो पातलो कुराहरू। अब यसमा बिस्तारै रापले पाक्छ नि त, त्यसैले हो कि जस्तो लाग्यो। हिजो मेरो सिसीमा नअटेर रहेको तेल थियो साथीहरू, त्यही भएर प्याकेटमा दुईचोटिलाई पुग्ने। कटहरले तेल धेरै खान्छ, मासुले तेल धेरै खान्छ, अनि त्यही पनि यत्रो यत्रो फिलाको पिस थियो। साथीहरूले चाहिँ कतिजनाले चाहिँ मेघा दिदी एउटा सिलौटो किन्नु अनिवार्य चाहिन्छ, खाँचो हुन्छ भनेर। मेरोमा मिक्सर छ प्लस सिलौटो पनि छ। सिलौटो चाहिँ फार्ममा लगेको छ कि त्यो ल्याउन छ, त्यही भएर तपाईँहरू पिर नगर्नु। सिलौटो छ, सिलौटोको सट्टा यो युज गरिरह अहिले, भोलि पर्सि आइहाल्छ। म चाहिँ मासु पकाउँदा, जेको पनि मासु पकाउँदा चाहिँ के गर्छु भने लसुन चाहिँ फुराउँछु है साथीहरू, एकदमै मलाई स्वादिलो लाग्छ। 1, 2, 3। अब बढी हुँदै जान्छ कि होइन। माथिबाट चुई, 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 चुई। यो चाहिँ कालुको लागि, यो सानसानो पिसहरू चाहिँ। यो ठुलो पिस चाहिँ मेरो लागि, छोरीको लागि, यो सानसानो पिस चाहिँ कालुको लागि। अब साथीहरू, मासु भएपछि साग प्लस सागको सिजनमा साग नखाने त कुरै भएन, सागको सिजन चलिरहेको मजाले, त्यसैले चाहिँ के भन्दाखेरि साग। अहिले धुनुपर्ने साग है। मेरो छोरीले चाहिँ जिराले झानेको, के अरे, जिम्बुले झानेको चाहिँ दालै खाँदिनन् कि, त्यही भएर जिरा र लसुनले छी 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 भन्छ यत्तिकै। आज खानु त ढिलो पर्ने हो।
यो त बेसरी डढ्यो भन्नु होला, उहाँ बाहिर पुरै बिगो भने माइसाले। के गर्नु? बाँदरको जस्तो मुख पारेछ, हात कोरेछ। फोटो खिचेको, फोटो नखिचाउने ज्ञानी होस्। यो चाहिँ लसुन र प्याजको पेस्ट है, रातो भइसकेको थियो, देख्नुभयो होला। अनि मैले हालेँ माइसाले गरेर अलिकति यहाँ। अब चाहिँ म खुर्सानी र यसको पेस्ट बनाउँछु, किनभने मेरो मिक्सर सानो छ, ठुलो मिक्सरहरू बिग्रेको छ, बनाउनु पर्ने छ मिक्सरको भाँडो। अनि के अरे फिला बनाउँदाखेरि चाहिँ म चाहिँ सबै पिन्छु के, मिठो लाग्छ। पहिल्यैदेखि पिनेरै स्वाद लिने बानी भएको, सिँगै सिँगै हाल्दाखेरि ग्रेभी पनि त्यति मिठो हुँदैन। सो यो पनि म पिनेरै हाल्छु है त। टमाटर र खुर्सानीको पेस्ट है त। अघि नै प्याजको हालेँ मैले। मिट मसला फाइनली, हामीमा ग्रेभी धेरै छ नि त, त्यही भएर अलिकति मिट मसला ज्यादा हाल्नु पऱ्यो। अब चाहिँ फाइनली फिला चाहिँ पाकिसक्यो भन्दा हुन्छ साथीहरू। अलिक बोसो बोसो पग्लेर तेल पग्ल्यो। अब यसलाई मजाले 5 मिनट भुक्लुक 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 पकाएर रातो हुन दिने हो। अलि पहेँलो पहेँलो छ नि त ग्रेभी, अनि त्यसपछि मिठो हुन्छ, अनि खाने बेला हुन्छ है त। यता चाहिँ म अब साग बनाउँदैछु। यता चाहिँ अब म साग बनाउँदैछु, अघि पखालेको साग है। सागमा त के हाल्नु र, नुनै त हो है साथीहरू, नुन मात्र। आज मलाई अलिक सन्चो पनि छैन क्या, एकदमै टाउको दुखिरहेको थियो, रुगा लगाइरह, अनि रुगाले टाउको दुखाइरह बोल्न पनि। यता चाहिँ हेर्नु, यो पाकिसक्यो मजाले। फाइनली छोरीको गन्थन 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 प्लस अनि मेरो गन्थन गन्थन, मेरो हेडेक, टाउको दुखाइसँगै अब चाहिँ खाना खाने बेला भयो साथीहरू। शनिबारको दिन छोरी भएपछि, छोरी नभएको भए अघि नै खाइसक्यो। खाना धेरै कुरा, खाना धेरै हालिदिन्छु साथीहरू, कुरै कुरामा भन्नु त। खाना त खानुपर्छ, दबाएरै खानुपर्छ, त्यही पनि। साग पात। ओहो साथीहरू, यता हेर्नु त, वाउ, यम्मी, खाउँ खाउँ लाग्दो लेग पिस, वाउ, या। छोरी, के गरेको? पाकेको?
No, no, no.
मिठो होला। यतिको रातो भएपछि चाहिँ मिठो हुन्छ क्या साथीहरू। छोरी, तिमीले माम खायौ?
No, no.
नखानुहोस् रे, उसले माम खाइसकी, माइसाले चाहिँ खाइसकी। अब हाम्रो खाने पालो है साथीहरू। वाउ, दाल यम्मी। मलाई त दाल पनि खासै चाहिँदैन के, लेग पिस मटन भएपछि त खासै चाहिँदैन साथीहरू है। छोरी, मम्मी ल्याम्म ल्याम्म खाम खाम।
Yes.
खाम ल, हेर्न आऊ न त मम्मी खाएको ल्याम ग्याम। यत्रो दुःख गरेर मेहनत गरेर पकाएको मिठो त भइहाल्यो। अब एकचोटि लेग पिस पनि तानौँ है साथीहरू, धेरै भयो लेग पिस। आत्ता त मरे। ताको। अझै खानु न। ओके गाइस, सबैजनालाई चाहिँ thank you so much है। अनि आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। जति सक्दो सबैभन्दा धेरैभन्दा धेरै सेयर गर्नु होला, प्लस च्यानललाई सब्सक्राइब पनि गर्नु होला, प्लस भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट्स गरेर भन्नु होला। भन्दै तपाईँ पनि जाडो जाडो महिनामा लेग पिस बनाएर खानुहोला भन्दै चाहिँ आजको लागि thank you so much, bye bye. Do not forget to subscribe my channel and share my videos. Bye bye guys.